घरमा बुवाले पनि गाउनुहुन्थ्यो गीत होइन, हामी निरङ्कारी भएको कारण सत्सङ्गमा पनि भजनहरू गाइरहन्थ्यौँ। अनि एक किसिमको त्यो बालापनदेखि नै सिङ्गिङसँग रिलेटेड त थियो नै, दिमागमा त्यही नै थियो।
तपाईँको ड्याडी पनि गीत गाउनुहुन्छ?
गीत गाउनुहुन्थ्यो, तर यता आएर त उहाँले अफिसियल त काम गर्नु भएन, तर गाउनुहुन्थ्यो।
हजुर। हजुर।
अनि स्कुल पढ्दै गर्दा 2066मा म सुदूरपश्चिमाञ्चल आइडलमा चाहिँ प्रतिस्पर्धी भएर गएको थिएँ। त्यहाँ विनर भइसकेपछि 9मा पढ्दै थिएँ। अनि एसएलसी गएर म यतातिर आउने कुरातिर ध्यान लगाएँ। अनि अर्को कुरा फ्यामिलीको साथ सपोर्टले गर्दा पनि र बुवाले गाउँदै गरेको देखेको त्यो चिजले पनि होला यतातिरको चिजले तान्यो।
हजुर।
त्यो आइसकेपछि यतातिर क्लास, यतातिरको सहकारीको कुराहरू थियो। लगभग +2 पछि चाहिँ अनि म्युजिकमा कन्टिन्यू सहकार्य गर्न पाइयो। अनि कतिपय अग्रज दाईहरूको साथ सपोर्ट पनि पाइयो त्यो टाइममा चाहिँ होइन। कतिपय अवस्थामा पाइँदैन नि त्यति सजिलै, तर लकिली त्यो साथ सपोर्टले गर्दाखेरि पनि एउटा अगाडि आउनलाई, अगाडि बढ्नलाई र काम गर्नलाई एउटा माहौल चाहिँ बन्यो।